आदरणीय गुरुवर्ग तथा अन्य मेरा प्यारा साथीहरूमा मेरो न्यानो अभिवादन। मेरो नाम सतीक्षा थापा हो। म कक्षा 6 मा अध्ययन गर्ने छात्रा हुँ। आज मैले तपाईँहरूको सामु गणतन्त्र दिवसको बारेमा भन्न गइरहेकी छु। गणतन्त्र जनताद्वारा जनताको तन्त्र अथवा जनताको राज्य हो। लोकतन्त्र अथवा प्रजातन्त्र गणतन्त्रभन्दा फरक हुन्छ। लोकतन्त्र अथवा गणतन्त्र त्यस्तो शासन हो जहाँ गणतन्त्र सुरुवात भएको एक दशक मात्र पुगेको छ। त्यसभन्दा अगाडि नेपालमा राजतन्त्र थियो र राजा नै राष्ट्रको प्रमुख व्यक्ति थिए। 2065 र 63 सालमा नेपालमा जनआन्दोलन भयो र पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवलाई चुनिएका थिए। 2065 साल जेठ 15 गते गणतन्त्र स्थापना भयो र प्रत्येक साल गणतन्त्र दिवस मनाइने थाल्यो। त्यसपछिको समयमा गणतन्त्र आयो। सोही साल वीरेन्द्रको परिवारको हत्या गरियो र उनका माहिला भाइ ज्ञानेन्द्र शाह राज्यको गद्दीमा बसे। उनले विभिन्न अधिकारहरू व्यवस्था स्पष्ट नपारिएकाले उनले यो कदम उठाउन थाले। राजा ज्ञानेन्द्र शाहले 2061 माघ 19 गतेका दिन एउटा घोषणा मार्फत सम्पूर्ण राज्य सत्ता आफ्नो हातमा लिएर नयाँ मन्त्री बनाउने योजना गरे। मौलिक हक समेत प्रतिबन्ध गरे। सबै नेकपा माओवादीका मानिसहरूले जनआन्दोलन गर्न त हतियारहरू तल राखे। यसै क्रममा सशस्त्र युद्ध र माओवादीहरू र राजनीतिक दलहरू भारतको मध्य स्थानमा नयाँ दिल्लीमा भेला भई वार्ता राखेर 12 बुँदे सहमति भयो। त्यसपछि नेपालको भावी संविधान निर्माण गर्नका लागि संविधान सभाको निर्वाचित भयो। धन्यवाद।
नमस्ते, मेरो नाम रिसिता लामा। म कक्षा 6 न्युटनमा पढ्दछु। आज गणतन्त्र दिवसको अवसर पारेर म तपाईँहरूलाई केही भन्न जाँदैछु। गणतन्त्र दिवस देशको विकास, जनताको तन्त्र अथवा जनताको राष्ट्र एउटा यस्तो देश हो जहाँको शासनतन्त्रमा सैद्धान्तिक रूपले देशको सर्वोच्च पदमा कुनै पनि जनताबाट कुनै व्यक्ति हुन पदस्थ नै हुन सक्छ। यस प्रकारको शासनतन्त्रलाई गणतन्त्र भनिन्छ। लोकतन्त्र अथवा प्रजातन्त्र गणतन्त्रभन्दा फरक हुन्छ। लोकतन्त्र त्यस शासनलाई भनिन्छ जहाँ वास्तवमै सामान्य जनता वा तिनको बहुमतका इच्छाले शासन चल्ने गर्दछ। आज विश्वका धेरैजसो देशहरू गणराज्य छन् र साथसाथै लोकतान्त्रिक पनि छन्। नेपालको गणतन्त्रको सुरुवात भएको पनि एक दशक पुगेको छ। त्यसभन्दा अगाडि देशमा राजतन्त्र थियो र राजा नै राष्ट्र प्रमुख हुन्थे। विक्रम सम्वत 2062-63मा भएको शान्तिपूर्ण जनआन्दोलनको पछि जारी भएको अन्तिम संविधान अनुरूप सम्पन्न संविधान सभाको निर्वाचन पश्चात गठन भएको संविधान सभाको पहिलो बैठकले 2065 साल ज्येष्ठ 15 गते राजतन्त्र उन्मूलन गरी नेपालमा गणतन्त्र स्थापना गर्यो। 38 वर्ष लामो शाह वंश राज परम्पराको अन्त्यको घोषणा भएको उक्त दिनलाई प्रत्येक वर्ष गणतन्त्र दिवसको रूपमा मनाइन्छ। नेपालको पहिलो राष्ट्रपति अथवा उपराष्ट्रपतिमा चुनिएका।
नमस्ते, मेरो नाम अनुराधा ममरा हो र म कक्षा 6 की छात्रा हुँ। मैले आज गणतन्त्रको बारेमा भन्न गइरहेकी छु र गणतन्त्र ल्यान्डिङबाट आर्थिक पब्लिक जनताको अथवा जनताको राज्य एउटा यस्तो देश हो जहाँको शासनतन्त्र सैद्धान्तिक रूपले देशको स्वतन्त्र पदमा आम जनताबाट कुनै पनि व्यक्ति पदस्थ हुन सक्छ। यस प्रकारको शासनतन्त्रलाई गणतन्त्र भनिन्छ। लोकतन्त्र अथवा प्रजातन्त्र गणतन्त्रभन्दा फरक हुन्। लोकतन्त्र त्यस शासनतन्त्रलाई भनिन्छ जहाँ वास्तवमै सामान्य जनता वा तिनको बहुमतका इच्छाले शासन चल्ने गर्छ। आज विश्वका धेरै देशहरू गणराज्य र साथसाथै गणतन्त्रको राज्य हो। नेपाल गणतन्त्रको सुरुवात भएको एक मात्र पुगेको छ। त्यसभन्दा अगाडि राजतन्त्र थियो र राजा नै सब प्रमुख हुन्थे। धन्यवाद।
नमस्कार सबैजनालाई। मेरो नाम मेलिस्का केसी हो। म कक्षा 6 न्युटनमा पढ्छु। आज गणतन्त्र दिवसको अवसर पारी मैले एउटा निवेदन लिएर आएकी छु। कृपया ध्यान दिएर सुनिदिनु होला। गणतन्त्र ल्याटिनबाट रिपब्लिक जनताको तन्त्र अथवा जनताको राज्य एउटा यस्तो देश हो जहाँको शासनतन्त्रको देशको सर्वोच्च पदमा आम जनताबाट कुनै पनि व्यक्ति पदासीन हुन सक्छ। यस प्रकारको शासनतन्त्रलाई गणतन्त्र भनिन्छ। लोकतन्त्र अथवा प्रजातन्त्र गणतन्त्रभन्दा फरक हुन्छ। लोकतन्त्र त्यस शासनलाई भनिन्छ जहाँ वास्तवमै सामान्य जनता वा तिनको बहुमतका इच्छाले शासन चल्ने गर्छ। आज विश्वका धेरैजसो देशहरू राज्य छन् र साथसाथै लोकतान्त्रिक पनि छन्। नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र।
मेरा प्यारा साथीभाइहरूलाई मेरो न्यानो अभिवादन। मेरो नाम आइसा भुसाल हो। म कक्षा 6 मा पढ्ने छात्रा हो। मैले आज गणतन्त्र दिवसको बारेमा केही भन्न गइरहेको छु। गणतन्त्र भनेको जनताको तन्त्र अथवा जनताको राज्य हो। एउटा यस्तो देश हो जहाँको तन्त्रमा रूपमा देशको सर्वोच्च पदमा आम जनताबाट कुनै पनि व्यक्ति पद जस्तो देशहरू गणराज्य छन्। नेपालमा सङ्घीय लोकतन्त्र गणतन्त्र राज्य छन्। नेपालमा गणतन्त्रको सुरुवात भएको एक दशक मात्र पुगेको छ। यसभन्दा अगाडि देशमा राजतन्त्र थियो र राजा नै राष्ट्र प्रमुख हुन्थ्यो। 200।
नमस्कार, मेरो नाम सुमति केसी हो। आज म कक्षा 6 दार्जिलिङमा पढ्छु। आज हाम्रो कक्षा शिक्षकले हाम्रै आफ्नो गणतन्त्रको दिवसको बारेमा लिएर आउन भन्नुभएको छ। राम्रोसँग सुनिदिनु होला। 208 लामो वंश राज परम्पराको अन्त्यको घोषणा भएको उक्त दिनलाई प्रत्येक वर्ष गणतन्त्रको सुरुवात भएको हो। विक्रम सम्वत 2062 र 63मा भएको जनआन्दोलनपछि जारी गरिएको अन्तरिम संविधान अनुरूपमा सम्पन्न संविधान सभाको निर्वाचन पश्चात गठन भएको संविधान सभाको पहिलो बैठकले 2035 साल जेठ 15 गते राजतन्त्र अमूल गरी नेपालमा गणतन्त्र स्थापना भएको हो, जसको पश्चात नेपालले जेठको 15 गते गणतन्त्र दिवस मनाउन थालेको हो। नेपालमा गणतन्त्र स्थापना देशले विभिन्न सामाजिक, आर्थिक र राजनीतिक परिवर्तनहरूको सामना गरेको हो। धन्यवाद।
नमस्ते साथीहरू, मेरो नाम सुजाता कुमाल हो। आज म गणतन्त्र दिवसको निबन्ध लिएर आएकी छु। गणतन्त्र दिवस ल्याटिनबाट रेस पब्लिकेसन जनताको तन्त्र अथवा जनताको राज्य एउटा यस्तो देश हो जहाँको शासनतन्त्रमा सैद्धान्तिक रूपले देशको सर्वोच्चको पदमा आम जनताबाट कुनै पनि व्यक्ति पदासीन हुन सक्छ। यस प्रकारका शासनतन्त्रलाई गणतन्त्र भनिन्छ। लोकतन्त्र अथवा प्रजातन्त्र गणतन्त्रभन्दा फरक हुन्छ। लोकतन्त्र त्यस शासनतन्त्रलाई भनिन्छ जहाँ वास्तवमै सामान्य जनता वा तिनको बहुमत इच्छाले गर्दछ। आज विश्वका धेरैजसो देशहरू गणराज्य छन् र साथसाथै लोकतान्त्रिक पनि छन्। नेपाली सङ्घीय लोककृत गणतान्त्रिक राज्य हो। नेपालमा गणतन्त्रको
भएको 10 भन्दा अगाडि देशमा राज्यतन्त्र थियो र राज्य नै राष्ट्र प्रमुख हुन्थे। 2000 देखि 63मा भएको शान्तिपूर्ण जनआन्दोलनपछि जारी गरिएको अन्तरिम संविधान